सके भने विषै खाएर मर्छु, सकिनँ भने साथीलाई स्लिपिङ ट्याब्लेट लिएर आइज भनेर ओभरडोज भएर मर्छु। हिजो चाहिँ मैले उसको लेटर भेटाएको थिएँ। उसले एउटा लेटर छोडेको रहेछ यहाँनिर। यो मुनाले पनि अस्ति पनि जाम भनेर भन्दै थिएँ, मैले मुनालाई नि भनेको छु, बहिनीलाई लगेर राख मुना भने। अब माने त राख्ने हो दिदी, नमाने मैले के गर्नु? अनि माया त्यति नै छ होइन। मलाई नराम्रो भन्दा तपाईँहरूले देख्नुहुन्छ, मुना र सलिना चिच्चाइ चिच्चाइ। म युट्युबमा कसैले मलाई कराएर केही भयो भने उनीहरू पछि पछि आएर कराउने दुईजना होइन। हिजो तेरो त्यो मार्कसिटको त्यो भिडियो त हेर्छस् होला नि, तँलाई नि मनमा खिन्न होस् न। तेरो त्यो के अरे एडमिट कार्डको त्यो यस्तो त्यो माथिको फोटोदेखि चाहिँ अनि त्यसपछि काँडा अनि बखतलाई लगेर देखाए, बखतलाई लगेर देखाउँदै थिएँ। अहिले अब म एक्लै छु भने बखत आएको छन् नि त, अनि बखतलाई लगेर देखाउँदै थिएँ के अरे दादा सबु दादा सबु दादा, अनि ढोकामा बसेर सबु दादा सबु दादा भनेर कतिचोटि बहिनीले त्यो फोटो हेर्दै चिच्याउँदै। अब एक दिन के भएको थियो भने म यही शनिबार बिहान उठेँ। मैले के भन्थेँ भने बिहान चाहिँ मोबाइल बिल्कुलै नचलाऊ, बिहान पढ्नमा ध्यान देऊ। मैले चाहिँ पैसाहरू सब उसैको हातमा दिन्थेँ पहिला होइन। अनि जब उसले चाहिँ अब बच्चा बिग्रिँदैछ भन्ने थाहा पाएपछि त कसैले पनि दिँदैन। मलाई थाहा छ तपाईँले जति माया गर्ने कोही छैनन् अनि भेट्दिनँ पनि। कहीँ जाँदा पनि मम्मी दादा स्कुल, मम्मी दादा स्कुल छ भन्छ उसले जहिले नि। अनि म भन्छु दादा गइसक्यो आफ्नो घर, तिम्रो दादा होइन नि, त्यही भएर तिमीलाई छोडेर गइसक्यो भन्छु। दाइले हौसला दिनुभयो मलाई जिन्दगीमा अगाडि बढ्न, त्यसैले दाइ धेरै धेरै धन्यवाद रे। बाट नि उसलाई चाहिँ मेरो माया कति छ भनेर चाहिँ तपाईँहरूले चाहिँ फिल गर्न सक्नुहुन्छ है। मलाई माफ गरिदिनु है दिदी, मैले तपाईँलाई धोका दिएँ। जुम गरेर आफै पनि पढ्न सक्नुहुन्छ है यो लेटरलाई। फेरि गरिब भएर बस्न मन छ, म यस्तो सुखमा बस्न सक्दिनँ, सरी सरी सरी। सानैदेखि 8 वर्षको उमेरदेखि देखेको बच्चा हो, केही न केही भाइब्स त फिल हुन्छ नि त थोरै। अनि यसले कतै केही न केही त छोडेको छ कि। अब म पढ्दिनँ, बस काम गर्छु अनि पैसा कमाउँछु, काम पाएन भने मर्छु। कामले यो लेटर भेटेँ। यो लेटरमा चाहिँ उसले थुप्रै कुरा लेखेकी छिन् होइन। हेर सलिना, तैँले चाहिँ मेरो चाहिँ एकदमै धेरै नै वरिपरि पनि धेरै नै बेइज्जत गरेर चाहिँ गइछेस् है। नयाँ कुराहरू पनि धेरै थाहा पाएँ यहाँ वरिपरिको मान्छेहरूबाट, किनभने यहाँ। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। हिजो भिडियो आएन, अलिकति अस्वस्थ भन्छ नि, अनहेल्दी फिल भएन मलाई, नेपालीमा बोल्न आएन, सरी त्यसको लागि। अनि त्यसपछि अलिकति त्यस्तै भयो, अलिकति टेन्सनले गरेर काममा चाहना पनि लागेन, त्यसैले पनि हिजो भिडियो आएन। त्यसैले मेरो रेगुलर भ्युवर्सहरूको लागि चाहिँ I'm extremely sorry भनेर भन्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ सलिनाको बारेमा मैले एउटा नयाँ कुरा चाहिँ भेटाएँ अहिले होइन। मैले चाहिँ रुम सफा गर्ने बेलामा हिजो चाहिँ मैले उसको लेटर भेटाएको थिएँ। उसले एउटा लेटर छोडेको रहेछ यहाँनिर, लेटर भेटाएको थिएँ। त्यो लेटर भन्नुभन्दा अब अगाडि चाहिँ अरू नयाँ कुराहरू पनि धेरै थाहा पाएँ यहाँ वरिपरिको मान्छेहरूबाट, किनभने यहाँ वरिपरिको मान्छेले चाहिँ धेरै नै त्यो ट्रस्ट गर्नुहुन्थ्यो क्या मलाई चिन्ने। अब यता बिग मार्टको दिदीहरू, यता पसलको बुवाहरू होइन, उता तरकारी पसलको भाइहरू, अब सबै सधैँ ल्याउने ठाउँमा। अनि अब यता आएको पनि 6-7 महिना भइसक्यो, देखिरहेको, धेरै ट्रस्ट गर्नुहुन्थ्यो नि त, अनि विश्वास गर्नुहुन्थ्यो। अनि त्यसपछि उसले चाहिँ सबैलाई उसको साथीहरू यहाँ उसको स्कुल ठुलो स्कुल हो नि त, धेरै स्टुडेन्ट हुनुहुन्छ। अनि यहाँनिर उसको साथीहरू पनि यही टहरोतिरै बस्नुहुन्छ, यता टहरोमा, यता माथि, अनि सबै यहाँ वरिपरि नै सबैजना छौँ के, उसको साथीहरूदेखि लिएर अब म रेगुलर गइराख्ने पसलहरूदेखि लिएर अब मेरो त युट्युब पनि कतिजनाले हेर्नुहुन्छ, त्यो कुराले पनि चिन्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ उहाँ त्यही भएर चाहिँ म चाहिँ होइन, उसले चाहिँ के गरेछ भने कोहीसँग चाहिँ 200 रुपियाँ, प्राय म्याक्सिमम् सबैलाई फेरि 200 रुपियाँ मागेको रहेछ। तपाईँसँग 200 रुपियाँ छ भने दिनु न, 200 रुपियाँ छ भने दिनु न। अलिक सिनियर स्कुलको दिदीहरूलाई पनि 200 रुपियाँ छ भने दिनु न भन्दै सबैलाई चाहिँ उसले चाहिँ पैसा मागेको रहेछ। मैले चाहिँ यो कुराहरू पनि थाहा पाएँ पैसा मागेको। अनि त्यसपछि यहाँ नजिकै एकजना भाइ हुनुहुन्छ ड्राइभिङ काम गर्ने, उसलाई पनि मागेको रहेछ होइन, 200 रुपियाँ दिनु न भन्दै। हेर सलिना, तैँले चाहिँ मेरो चाहिँ एकदमै धेरै नै वरिपरि पनि धेरै नै बेइज्जत गरेर चाहिँ गइछेस् है। मलाई चाहिँ साह्रै चित्त दुख्यो, अझै पनि धेरै चित्त दुख्यो। मायाको फाइदा चाहिँ यसरी नउठाउनु होइन भनेर भन्न चाहन्छु। र ठिकै छ, तैँले मलाई लेटर लेखेर गएकी रहेछस्। अनि लेटर चाहिँ यो ब्यागमा मैले यसो ब्यागमा हेर्दाखेरि यो ब्यागको चाहिँ बिचमा चाहिँ भेटाएँ मैले, केही भेटाउँछु कि उसको भनेर मेरो मनमा चाहिँ मलाई के लाग्यो भने उसको स्कुल ब्याग यही हो, यो ब्यागको बिचमा भेटाएँ। अनि मलाई के लाग्यो भने मनमा एकछिन यसले केही न केही त छोडेको छ कि, एउटा सानैदेखि 8 वर्षको उमेरदेखि देखेको बच्चा हो, केही न केही भाइब्स त फिल हुन्छ नि त थोरै। अनि यसले कतै केही न केही त छोडेको छ कि भनेर मैले त्यो मेरो मनमा लाग्यो कि। अनि मनमा लागेपछि मैले यसो उसको ब्याग खोदालेँ। अनि ब्याग खोदालेर हेर्दाखेरि त ब्यागमा चाहिँ कुनैमा चाहिँ लेख्न खोजेर चाहिँ मेटेको, म अब केही दिनमा जाँदैछु भन्दै मेटेको, त्यस्तोहरू पनि देखेँ यहाँ कपीमा। अनि हेरेँ यसो। अनि अर्को कुरा चाहिँ मैले यो लेटर भेटेँ। यो लेटरमा चाहिँ उसले थुप्रै कुरा लेखेकी छिन् होइन। यो लेटरमा चाहिँ धेरै कुराहरू लेखेको रहेछ। अब मैले त रुम सफा गर्दा यताउति सबै मिलाउँछु अब भन्ने लाग्यो नि त। उसको बुकहरू पनि छरपष्टै यहाँ राखेर के काम भनेर। अनि त्यस मनमा त्यही बेलामा भाइब्स आयो, उसको ब्याग पो खोलौँ न भन्ने जस्तो पनि लाग्यो क्या। अनि ब्याग खोल्दाखेरि चाहिँ मैले त्यो देखेँ होइन। अनि त्यो चाहिँ के देखेँ भन्दाखेरि चाहिँ सबै कुरा यो लेटरमै छ है। तपाईँहरूले नजिकबाट पनि एकचोटि जुम गरेर आफै पनि पढ्न सक्नुहुन्छ है यो लेटरलाई। फेरि मैले बनाएर पढ्यो त्यो गर्यो भन्नु होला। यो सलिनाको ह्यान्डराइटिङ हो, थाहा पाउनेले थाहा पनि पाउँछ, उसको कपी हेऱ्यो भने पनि थाहा हुन्छ होइन। अनि त्यसपछि यता बिचमा पनि छ यी, यसरी चाहिँ उसले लेटर लेखेको रहेछ। र यो लेटरबाट नि पहिला पढौँ है त यो लेटर। उसले के लेखेको छ भने सुरुमै लेखेको छ, दिदी मलाई माफ गरिदिनु, म तपाईँको अगाडि टिक्न सकिनँ। के हो, नमरी बाँचे, नमरी साँचे बाँचिराखेँ भने भेट्न आउला, मरी भने त्यस्तै हो। अब म त काम गर्न गएँ, म यस्तो कङ्गाल भएर बस्न सक्दिनँ। सके भने बिस्तारै, सके भने विषै खाएर मर्छु, सकिनँ भने साथीलाई स्लिपिङ ट्याब्लेट लिएर आइज भनेर ओभरडोज भएर मर्छु, नभए भाग्यले साथ दियो भने काम गरेर बस्छु। त्यसैले म जाँदैछु भक्तपुर, बाई बाई भनेर यति लेखेको छ होइन। बाई बाई भनेर यति लेखेको छ। कङ्गाल भएर बस्न चाहन्न, अब कङ्गाल भएर बस्न चाहन्न अरे। यो चाहिँ मलाई किन लेखेको जस्तो लाग्छ भने मैले चाहिँ पैसाहरू सब उसैको हातमा दिन्थेँ पहिला होइन। अनि जब उसले चाहिँ अब बच्चा बिग्रिँदैछ भन्ने थाहा पाएपछि त कसैले पनि दिँदैन। अनि मैले एकदमै टाइट गर्न थालेँ पैसामा। चुरोट सुरोट खाएकोदेखि मैले 1 रुपियाँ पनि हिसाब गरेर कति खर्च भयो कति खर्च भएन ल्याऊ भनेर हिसाब गर्न थालेँ होइन। अनि त्यही भएर उसलाई त्यो फिल भयो होला। अब पहिला त पैसा अनि त्यसरी उसकै हातमा हुने होइन, अनि त्यो भएर पनि उसलाई त्यस्तो फिल भयो होला, कङ्गाल भएर बस्न सक्दिनँ भन्ने होइन। सधैँभरि त्यसरी पैसा कोही बाबुआमाले पनि दिँदैन नि त। मैले चाहिँ धेरै विश्वास गर्थेँ कि, अनि उसैलाई जे किन्दा नि उसैले ल्याउने। पछि मैले त्यो गर्न एकदम छोडेँ, सानो सानो कुरामा पनि पैसा एक एक रुपियाँ हिसाब गर्न छोडेँ। त्यही भएर उसले त्यो भनेको होला होइन। अब काम गर्नै गएको भनेर नि बुझिन्छ, यति हेर्दाखेरि चाहिँ यो काम गर्नै गएको हो सलिना भनेर बुझिन्छ, किनभने म काम गर्न जाँदैछु भनेरै लेखेको छ। काम पाएँ भने राम्ररी गर्छु, नभए स्लिपिङ ट्याब्लेट खाएर मर्छु भनेर भनेको छ। ओभरडोज भएर मर्छु रे, काम पाएँ भने राम्ररी गर्छु र के अरे नमरी साँच्चै तपाईँलाई भेट्न पक्कै पनि भेट होला आउला पनि भनेको छ होइन। भक्तपुर जाँदैछु भनेर लेखेको रहेछ। अनि त्यसपछि र अन्तिममा मलाई माफ गरिदिनु है दिदी, मैले तपाईँलाई धोका दिएँ।
धोका त दिएकै हौ सलिना तिमीले, होइन? धेरै विश्वास थियो तिमीप्रति, धोका त दिएकै नै हौ मलाई सँगै बहिनीलाई पनि। म तपाईँको आएको त्यही भएर हो कि म पढ्न भनेर हो? अब म पढ्दिनँ, बस काम गर्छु अनि पैसा कमाउँछु। काम पाएन भने मर्छु, काम पाएँ भने पैसा कमाएर बस्छु रे, होइन? काम पाएन भने चाहिँ मर्ने रे। मेरोमा पढ्न आएको थियो अरे सलिना, अब पढ्न मन लाग्न छोड्यो होला, होइन? अनि पैसा कमाउँछु, नभए चाहिँ काम पाएन भने मर्छु भनेर लेखेकी रहेछिन् है। अनि त्यसपछि मैले नि तपाईँलाई अस्ति अस्तिको भिडियोमा नि भनेको थिएँ नि, सलिना चाहिँ मलाई काम गर्छु, काम गर्छु, काम गर्छु भन्थिन्, काम गर्नै नदिएर चाहिँ गएको हो भने यहीँ बसेरै काम गर्दा पनि हुन्थ्यो, होइन? अब मैले चाहिँ पढ्न जाऊ भनेर पढाइतिर धेरै फोकस गर्न थालेँ कि सलुलाई पढ्न पर्छ, उमेर सानो छ, नपढेर के गर्ने भनेर मैले अस्तिको भिडियोमा नि तपाईँहरूलाई भनेको छु, होइन, त्यो कुराहरू। अनि धेरै धेरै धन्यवाद। अनि अर्को तल हेर्न सक्नुहुन्छ, होइन? धेरै धेरै धन्यवाद, मलाई दुःखमा साथ दिनुभयो, तर मलाई गरिब भएर बस्न मन छ, म यस्तो सुखमा बस्न सक्दिनँ, सरी सरी सरी। त्यही अरे गरिब भएर बस्न मन लाग्यो अरे, सुखमा बस्न मन लागेन रे भनिछिन्। बिचरा बच्चाको दिमाग त हो, माथि कङ्गाल भएर बस्न सकिनँ भनिछिन्, अनि यहाँ चाहिँ सुखमा बस्न सके छैन, सक्दिनँ भनिछिन् फेरि, होइन? बच्चाको दिमाग हो, जे भ्यायो उसले जति उ गर्यो त्यही नै लेख्यो। अनि सरी सरी सरी, धेरै धेरै धन्यवाद, मलाई यस्तो दुःख, के हो यो? ए, दुःख कठिन परिस्थितिमा पनि साथ दिनुभयो दिदी। म अब जाँदैछु सबैलाई छोडेर। म धेरै दिन बाँच्दिनँ होला, तर पनि धेरै सम्झिन्छु ल। दाईलाई पनि सम्झिन्छु भनिदिनु। दाईले हौसला दिनुभयो मलाई जिन्दगीमा अगाडि बढ्न, त्यसैले दाई धेरै धेरै धन्यवाद रे। अनि त्यही रे, अब मलाई कठिन परिस्थितिमा नि साथ दिनुभयो दिदी, तपाईँलाई धेरै सम्झिन्छु, thank you, धन्यवाद। दाईलाई पनि धेरै धेरै हौसला दिनुहुन्थ्यो, त्यसको लागि चाहिँ धन्यवाद भनेर लेखेकी छिन् है। अब त्यही लेखेकी रहेछिन् सलिनाले, होइन? अब माया त रहेछ उसलाई, नभएको होइन, ऊ पैसा कमाउनै गएकी रहेछिन्। यो लेटरबाट त्यही बुझिन्छ, धेरै ठाउँमा उसले कमाउनै गएको भनेर भनेकी छिन् है। अनि त्यसपछि म कहिले धनी भएर बस्न सकिनँ, सरी, अनि धनीपन फापेन, त्यसैले म जाँदैछु। म धनी भएर बस्न सकिनँ, मलाई गरिबी नै ठिकी छ, ठिक छ भने होला, ठिकै छ। अब म जाँदैछु, मेरो सबै कपडा लिएर, बर्थडे गिफ्ट पनि लिएर, बर्थडे गिफ्ट पनि लाँदैछु, मोबाइल, अनि मोबाइल चाहिन्छ भनी पनि दिन्न तर 1-2 महिना काम गरेर पैसा दिउँला मोबाइलको रे। यसो रे, लुगा सुगा लिएर जाँदैछु म। म धनी भएर बस्न सकिनँ, मलाई गरिबी नै मन पर्यो, तपाईँसँग धनी भएर बस्न सकिनँ रे, गरिब मन पर्यो रे। बर्थडे गिफ्ट लुगाहरू, मेरो लुगाहरू अनि त्यस्तो त्यो बर्थडेमा दिएको मोबाइल चाहिँ म लिएर जाँदैछु दिदी। अनि म चाहिँ मोबाइल चाहिएन नि तपाईँलाई चाहिँ दिँदिनँ, तर 2 महिना काम गरेर पैसा दिउँला भनेकी रहेछिन् है यहाँनिर। बर्थडे गिफ्ट पनि जाँदैछु, अनि मोबाइल चाहिन्छ भने पनि दिन्न, तर 1-2 महिनामा काम गरेर पैसा दिउँला मोबाइलको। म भक्तपुर पनि जान्न। अघि नै उसले के भनेको थिइन् भने म भक्तपुर जान्छु भनेर भनेको थिइन्। यसमा फेरि म भक्तपुर पनि जान्न। तर यो लेटर चाहिँ उसले चाहिँ एकै दिनमा लेखेको जस्तो चाहिँ मलाई लाग्दैन कि, फरक फरक दिनमा लेखेको जस्तो लाग्छ। अब एक दिन के भएको थियो भने म यही शनिबार बिहान उठेँ, मैले के भन्थेँ भने बिहान चाहिँ मोबाइल बिल्कुलै नचलाऊ, बिहान पढ्नमा ध्यान देऊ, बिहान तिमीले पढ्नै पर्छ, पढ्नमा ध्यान देऊ। अनि बेलुका साँझ पख चाहिँ बहिनीसँग खेल, बहिनीलाई होमवर्क सिकाऊ। अनि त्यसपछि बेलुका दाल भात बसालिदेऊ, म यता काम गरिरहेको हुन्छु मेरो आफ्नो, दाल भात बसालिदेऊ, अनि त्यति गर, बिहान चाहिँ तिमीलाई अनि मोबाइल चलाऊ बेलुका, बिहान चाहिँ तिमी पढ्नै पर्छ भनेर उसको सेड्युल राखिदिएको थिएँ क्या मैले। अनि शनिबार बिहान उठ्दा उसले मोबाइल चलाइरहेको रहेछ। अनि म जुरुक्क उठेर टोयलेट गएँ। अनि म आउँदा यहाँ लेखिरहेको थियो क्या शनिबार पनि यहाँ। मैले सोचेँ, ए अब मैले कराउँछ भनेर बिहान बिहानै मोबाइल चला, ऊ पढ्यो होला भन्ने सोचेँ मैले त, बिहान पढ्नै पर्छ भन्थेँ नि त मैले। अनि मैले चाहिँ त्यही सोचेँ। लास्टमा उसले त्यो शनिबार पनि यो लेटर लेखिरहेको रहेछ क्या। अनि त्यसपछि म भक्तपुर पनि जान्न, म जहाँ जान्छु एकान्तमा जान्छु, जहाँ मलाई चाहिँ माया गर्ने, गाली गर्ने कोही नहोस्। सो सरी दिदी, तपाईँको विश्वास तोडेकोमा, त्यही सो सरी दिदी, तपाईँको विश्वास तोडेँ, म भक्तपुर पनि जान्न भनेर भनेछिन् यहाँनिर है। मलाई दिदी तपाईँको विश्वास तोडेकोमा मलाई थाहा छ, तपाईँले जति माया गर्ने कोही छैनन्, अनि भेट्दिनँ पनि, माइसालाई पनि मिस गर्छु, दाईलाई पनि मिस गर्छु, तपाईँको त झनै याद आउँछ, तपाईँको त झनै याद आउँछ मलाई, कसैले नखोजे हुन्छ, कसैलाई भेट्दिनँ, कसैले भेट्दैन, कि त मर्छु कि त बाँच्छु, दुःखको जिन्दगी नै ठिक लाग्यो मलाई, सरी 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 भनेर लेखेको छ। यो पनि तपाईँ पज गरेर मैले केही गल्ती भन्या भए, यहाँ लेखेको बाहेक मैले केही भन्या भए यो चाहिँ तपाईँहरूले उ गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ पज गरेर है त। त्यही भनेको छिन् यहाँबाट नि, उसलाई चाहिँ मेरो माया कति छ भनेर चाहिँ तपाईँहरूले चाहिँ फिल गर्न सक्नुहुन्छ है। मलाई नि त्यति नै थियो भने उसलाई नि माया त्यति नै छ होइन। मलाई नराम्रो भन्दा तपाईँहरूले देख्नुहुन्छ, मुना र सलिना चिच्चाइ चिच्चाइ, म युट्युबमा कसैले मलाई कराएर केही भयो भने उनीहरू पछि पछि आएर कराउने दुईजना होइन। अनि त्यसपछि यहाँ पनि भनेकी छु, तपाईँले जति माया मलाई कसैले पनि गर्दा पनि गर्दिनँ, तपाईँको त मलाई धेरै याद आउँछ, तपाईँको बहिनीको भन्दा झन् धेरै तपाईँको याद आउँछ होइन। त्यत्तिकै यति लेख्न सकिँदैन, माया छ उसलाई। ऊ गएको भनेको सिर्फ कमाउन हो, ठिकै छ, कमाऊ, राम्ररी बस सलिना, भिडियो त तिमीले पक्कै पनि हेर्छौ होला होइन। त्यही हो, कुलत बाटोमा नलाग, राम्ररी कमाऊ, राम्ररी जमाऊ, ठुलो मान्छे बन, तिमीले सोचेको सबै पुरा होस्, तिमीले देखेका सपनाहरू सबै पुरा गर, तर तिमी कुलत बाटोमा नलाग। तिमी चाहिँ तिम्रो दिदीसँग, मुनासँग गएर बस। तिम्रो ठुली दिदीको बिहे भइसक्यो, मुनाले पनि अस्ति पनि जाम भनेर भन्दै थिएँ, मैले मुनालाई नि भनेको छु, बहिनीलाई लगेर राख मुना भने, अब माने त राख्ने हो दिदी, नमाने मैले के गर्नु, के गरिराख्नु भनेर भनेको थिएँ होइन। त्यही भएर मुनासँग गएर बस, जे भए पनि तिम्रो दिदी हो, आफ्नो जस्तो कोही पनि हुँदैन होइन। तिमीलाई पनि थाहा छ होला, तिमी जति पनि अहिले जिएकी थियौ, बाँचेकी थियौ त मेरै मायाले भने, अब तिम्रो दिदी, मैले कति माया गर्थेँ तिमीलाई थाहा पनि छ। बेला बेलामा भक्तपुर भेट्न जाने, बेला बेलामा यहाँ बोलाउने, धेरै माया गर्थेँ नि त। अब त साँच्चीकै तिमीले मलाई चित्त दुखाएको छौ, धेरै चित्त दुखेको छ, धेरै विश्वास टुटेको छ तिमीसँग। केही नभए पनि तिमी 15 पुगेको मान्छे, 16 वर्ष लागेको मान्छे, थोरै भए नि दिमाग बुद्धि आउनुपर्ने होइन। तिमीलाई बहिनीले राति चुरुक्क उठेर दादा दादा भन्छ, तिमीलाई थाहा छ? त्यही हो, कहीँ जाँदा पनि धेरै मिस गरेको छ होइन। अब म त मिस गरिहाल्छु होइन, झन् बहिनीलाई कति गाह्रो भएको होला। कहीँ जाँदा पनि मम्मी दादा स्कुल, मम्मी दादा स्कुल छ भन्छ उसले जहिले नि। अनि म भन्छु दादा गइसक्यो आफ्नो घर, तिम्रो दादा होइन नि, त्यही भएर तिमीलाई छोडेर गइसक्यो भन्छु। अनि त्यसपछि ऊ चुप लाग्छ, अलि बुझ्ने भएको छ। आज पनि नरोइकन स्कुल जाऊ है छोरी भनेको, अनि ऊ नरोइकन स्कुल गयो। त्यही हो, अरूभन्दा पनि धेरै सम्झेको छ बहिनीले। राति जुरुक्क उठेर दादा दादा भन्दै थियो हिजो पनि। अनि मैले छोरी यहाँ आऊ भन्यो भने उसलाई सातो गयो होला त, जाने बेला हात फुकेर गइस् कि गइनस् होइन। जाने बेलामा राति पनि दिदी बहिनीले सुसु गरिन् भन्दै लिएर, कहिल्यै नभन्ने मान्छे त्यतिखेर बहिनीले सु गरिन् भनेर भनेको थिइस्, याद छ कि छैन होइन। त्यही भएर बहिनीले चाहिँ तँलाई धेरै मिस गरेको छ। उसले कहीँ जाँदा पनि, अब तँ स्कुलबाट आउँदा पनि बहिनी पहिला आउँथी, "Where is दादा मम्मी?" भनेर सोध्थी, बोल्न जानेसी नै आइस त होइन। अनि त्यसो दादा स्कुल छ भने भएर होला, मम्मी दादा स्कुल भन्छ, अहिले पनि त्यही भन्छ, दादा स्कुल छ भन्छ। अनि त्यसपछि हाम्रो दादा होइन, सलु दादा छोडेर गयो छोरी भनेको, छोडेर गयो भनेर भन्छ। अनि हिजो हिजो तेरो त्यो मार्कसिटको त्यो भिडियो त हेर्छस् होला नि, तँलाई नि मनमा खिन्न होस् न। तेरो त्यो के अरे एडमिट कार्डको त्यो यस्तो त्यो माथिको फोटोदेखि चाहिँ, अनि त्यसपछि काँडा, अनि बखतलाई लगेर देखाए, बखतलाई लगेर देखाउँदै थिएँ। अहिले अब म एक्लै छु भने बखत आछन् नि त, अनि बखतलाई लगेर देखाउँदै थिएँ के अरे, दादा, सबु दादा, सबु दादा, अनि ढोकामा बसेर सबु दादा, सबु दादा भनेर कतिचोटि बहिनीले त्यो फोटो हेर्दै चिच्याउँदै। तँलाई त हाम्रो माया त खड्किन्छ होइन, बहिनी त सानै होला, त्यति माया मैले चाहिँ गरेको थिएँ, तैँले नि गरे, यो लेटरबाट नि प्रमाणित हुन्छ तैँले नि मलाई धेरै माया गरे होस् भनेर। तर यस्तो चाहिँ सोचेको थिएन क्या सल्ना, नसोधिकन रमिता गरेर वरिपरि सबैलाई पैसा मागेर होइन, तमासा देखाएर तँ गइस्, मलाई र बहिनीलाई त यहीँ बस्नु थियो नि त, अनि यसरी तमासा देखाएर जालिस् भनेर चाहिँ मैले कहिले पनि सोचेको थिएन। हो कि होइन भन त? मेरै कारणले नि तँलाई यहाँ वरिपरि कतिले पत्ताउँथ्यो, उधारो सबैले दिन्थ्यो। मैले उधारो नल्या भन्दा पनि उधारो नि लिएर आउँथिस् होइन त्यत्तिकै। त्यही भएर कतिले पत्ताउँथ्यो, त्यही ऊ चाहिँ स्वार्थ चाहिँ लुटिस् के मबाट, त्यही सबैलाई पैसा माग्दै हिँड्ने, स्कुलदेखि बस्ने वरपर सबैलाई होइन। त्यही हो, तँलाई चाहिँ मैले पनि सम्झेको छु, तर म तँलाई जति सम्झे पनि मलाई हेर्न चाहन्न होइन। तँलाई हेर्न चाहिँ म कहिले पनि तेरो मुख पनि हेर्न चाहदिनँ सलु। धेरै एकचोटि होइन, दुईचोटि होइन, कतिचोटि गर्छस् यो, कतिचोटि गर्छस् भन त, कतिचोटि गर्छस् त? नराम्रो त गरेनस् त, काममै जान मन लाग्यो तँलाई राम्रो मुखले भनेर जान तँलाई मैले भने पनि थिएँ, सकेनस्। मुनाले कमाउँछ यति धेरै भनेर फोन आउने बित्तिकै तँलाई त्यस्तो जानु पर्यो। ल ठिकै छ, गइ त सकिस्, त्यही हो, राम्ररी बस। एकदमै मिस गरे बहिनीले चाहिँ, छैन भन्दा धेरै नै। त्यही हो, त्यही भन्न चाहन्छु। अनि त्यही हो, अब सल्नालाई पनि कसैले नकराउनु, अब बच्चै हो भनेर भन्न चाहन्छु। जे गरोस् उसको लाइफमा, जिन्दगीमा राम्रो गरोस् होइन। अनि त्यही हो, सबैजनालाई चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Love you all, सबैजनालाई धेरै माया, मलाई धेरै सपोर्ट गरिदिने हुनुहुन्छ, मलाई थाहा छ, यति धेरै हौसला दिनुहुन्छ, चाहे इनबक्समा होस्, चाहे कमेन्टमा होस्, उहाँहरू सबैजनालाई चाहिँ एकदमै धेरै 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 माया। So do not forget to subscribe my YouTube channel. Bye bye guys.